नमस्कार, कान्तिपुर समाचारमा आज देशभर उल्लासका साथ मनाएर यस वर्षको बडादशैं आज सकिँदै जमरा विसर्जन गरेसँगै दशैं सकिने। घटस्थापनादेखि 14 दिनमा 226वटा आपराधिक घटना भएको प्रसङ्गसँगै आज लाग्ने खण्डग्रास चन्द्रग्रहण र देशका 3 स्थानबाट राति ग्रहण हेर्ने तयारी बारेको सामग्री हामीसँग छ। शिक्षा विधेयकमा सरकारले शिक्षकसँग गरेको सहमतिलाई कसरी गर्दैछ सम्बोधन? देशबाहिरको प्रसङ्गमा मानवीय युद्धविरामको दबाब दिन राष्ट्रसङ्घमा गैर बाध्यकारी संकल्प र खेलकुदमा पाकिस्तानमाथि एक विकेटको रोमाञ्चक जित हात पार्दै दक्षिण अफ्रिका विश्वकप तालिकाको शीर्ष स्थानमा।
सुरु गरौँ आजका मुख्य समाचार। बडा दशैंको अन्तिम दिन आज कोजाग्रत पूर्णिमा। घटस्थापनाको दिन घर घरमा राखिएको जमरा विसर्जन गरिँदै आज राति खण्डग्रास चन्द्रग्रहण लाग्ने। नेपालमा वर्षेनी 50,000 व्यक्ति जलनबाट प्रभावित। पर्याप्त अस्पताल र पूर्वाधार नहुँदा प्राथमिक उपचार नै पाउन कठिन, स्वास्थ्य मन्त्रालय मुकदर्शक। बाँकेको खजुरा र नौबस्ता औद्योगिक क्षेत्रको जग्गा अतिक्रमणको चपेटामा, जग्गाको सुरक्षामा सरकारको वेवास्ता, लगानीकर्तामा जोखिमको भय। इजरायलद्वारा स्थलगत आक्रमणको अन्तिम तयारी गर्न गाजामा भीषण बम हमला, प्रतिरोध गर्ने हमासको भनाई, मानवीय युद्धविरामको दबाब दिन राष्ट्रसंघमा गैर बाध्यकारी संकल्प। र इङ्लिस प्रिमियर लिगको शीर्ष स्थानमा रहेको टोटेनहमलाई 5 अङ्कको अग्रता, क्रिस्टल प्यालेस 2-1 गोलले पराजित। बडा दशैंको टीकाको अन्तिम दिन आज कोजाग्रत पूर्णिमा। मान्यजनको हातबाट टीका र जमरा लगाउन नभ्याएकाहरूले आज पनि टीका लगाउँछन्। विजयादशमीका दिन टीका लगाउन नभ्याएकाहरूले कोजाग्रत पूर्णिमाको दिनसम्म मान्यजनबाट टीका र आशीर्वाद थाप्ने चलन छ। 9 दिनसम्म पूजा आराधना गरी विजयादशमीको दिन देवी विसर्जन गरेपछि टीका र जमरा लगाउन सुरु हुन्छ। पञ्चाङ्ग निर्णायक समितिले कोजाग्रत पूर्णिमाका दिनसम्म नवदुर्गाको प्रसाद लगाउन शास्त्रीय रूपमा कुनै बाधा नरहने जनाएको छ। घटस्थापनाको दिन घर घरमा राखिएको जमरा आज विसर्जन गरिएसँगै यस वर्षको दशैं समापन हुन्छ। आज राति चन्द्रग्रहण लाग्दैछ। नेपाल पञ्चाङ्ग निर्णायक समितिका अनुसार आज राति 1:19 देखि 2:38 सम्म खण्डग्रास चन्द्रग्रहण लाग्नेछ। पृथ्वीको छाया चन्द्रमामा पर्दा चन्द्रग्रहण लाग्ने गर्दछ। भोलि पृथ्वीको छायाले चन्द्रमाको 6% भाग ढाक्नेछ। ग्रहण लागेको बेला बालबालिका, वृद्ध र बिरामी बाहेकले खाना खान र सुत्न नहुने, स्नान, ध्यान र मन्त्र पाठ गर्दा फलदायी हुने शास्त्रीय मान्यता छ।
1:19 सुरु हुन्छ अनि त्यो 1 घन्टा 19 मिनेट रहन्छ। र यसरी चाहिँ नि यो ग्रहणमा अब गर्न हुने कुरो चाहिँ तपाईँको त्यही हो, स्नान गर्ने, दान गर्ने, जप गर्ने, हवन गर्ने, अब श्राद्ध गर्ने, जे जे गर्छौ गर, अथवा अब यो सुत्ने, खाने, अब यी समागम गर्ने यी कुराहरू चाहिँ नगर, तिम्रो स्वास्थ्यको लागि पनि हानि हुन्छ, त्यसले चाहिँ नि नराम्रो फल दिन्छ।
खगोलविदहरूका अनुसार पेनम्बलर चन्द्रग्रहण भनिने उक्त ग्रहण 1 घण्टा 19 मिनटसम्म लाग्ने र प्रत्यक्ष आँखाले हेर्न सकिनेछ।
यो चन्द्रग्रहण अथवा समग्रमा ग्रहणहरूको महत्त्व चाहिँ समय मापनमा एकदमै महत्त्वपूर्ण हुन्छ। हामीले मानव सभ्यताको सुरुवातदेखि हेऱ्यौँ भने हाम्रो सबैभन्दा प्रमुख उद्देश्य भनेको समयलाई कसरी पहिचान गर्ने र समय अनुसार चल्नको लागि हामी तयार रहने। अब त्यो खेतीपाती गर्नेदेखि लिएर हुन्छ कि अरू कुरा गर्ने कुरामा चाहिँ त्यो समय मापन गर्नको लागि चाहिँ सुरुवाती दिनदेखि नै यो खगोलको अझ वेदाङ्गमा हेऱ्यो भने ज्योतिष पनि एउटा अङ्ग भनेर जुन गणना गर्ने कुरा, फलित ज्योतिष होइन, अर्को गणना गर्ने कुरामा जसरी जोडेर आएको छ, यो आँखाको रूपमा हेरेको छ, त्यो समय मापन गर्नलाई चाहिँ एकदमै महत्त्वपूर्ण।
केही खगोलविदहरूले आज राति उदयपुरको भागलपुर, विराटनगरको चिल्ड्रेन पार्क र पोखराको भद्रकालीबाट चन्द्रग्रहण हेर्ने तयारी गरेका छन्।
दशैंको समयमा सुनसान जस्तै बनेको संघीय राजधानी काठमाडौँमा चहल पहल बढेको छ। दशैं मान्न बाहिरिएकाहरू फर्किन थालेसँगै चहल पहल बढेको हो। विजया दशमीका दिनदेखि शुक्रबारसम्म करिब 3 लाख मानिस उपत्यका भित्रिएको उपत्यका ट्राफिक प्रहरी कार्यालयले जनाएको छ।
शुक्रबार दिउँसो 12:30 बजे काठमाडौँको जडीबुटीमा सवारी साधनको चाप थियो। रामेछाप, काभ्रे, दोलखा, ओखलढुङ्गा, सिन्धुपाल्चोक, सोलुखुम्बु लगायतका जिल्लाबाट बीपी राजमार्ग हुँदै सवारी साधन आउने क्रम जारी थियो। राजधानी भित्रिएका यात्रु हतार हतार गरेर गन्तव्यतर्फ लागिरहेका थिए।
परिवार सबैजना भेटघाट भयो, आफन्तहरू सबैजना। अब वर्ष दिनमा आउने चाड, यसो घरमा गइयो, सबैजना अब खसी ससी काट्यो, खाइयो, आफन्तहरू भेटघाट सबै रमाइलो भयो। भिडभाड अब यही हो गाडीमा।
हिजो रातो खोला मामा हुनुहुन्छ, अनि त्यहाँ मामाको अहिले बिहान आशीर्वाद थापेर अब अर्को मामा हुनुहुन्छ साइलो मामा हात्तीगौडामा।
गाडीको अवस्था प्याक छ, यत्तिकै जाम, कुनै गाडी खाली छैन, पुरै प्याक भएर आएको छ। अस्ति जाँदाखेरि त्यो जो जानुभएको प्यासेन्जर हुनुहुन्थ्यो उहाँहरू सबै रिटर्न हुँदाखेरि त प्याक भएर आएको छ गाडी।
सबैजनालाई भेटेर एकदम खुसी छौँ, राम्रो लाग्यो। यस एक वर्षको दसैँ, यो सालको दसैँ धेरै रमाइलो गरियो।
त्यसो त हामी करिब 4 बजेतिर कलङ्की चोक पुग्दा यहाँको अवस्था पनि उस्तै थियो। राजधानी भित्रिने मुख्य नाका थानकोट हुँदै आएका सवारीको चाप कलङ्कीमा देखिएको हो। पूर्वदेखि पश्चिमसम्मका यात्रु यहाँबाट आइरहेका थिए। दसैँ मनाएर फर्किएकाहरूले यात्राका क्रममा भने केही नमिठो अनुभव भोगेका थिए। कसैले लामो दूरीको यात्रा उभिएरै गर्नु परेको गुनासो गरे त केहीले सडक जीर्ण हुँदा दुःख पाएको सुनाए।
आउँदाखेरि पनि सिटै पाइएन, जाँदाखेरि पनि सिटै पाइएन। उहाँदेखि रोल्पा उभिएरै आएको, उहाँदेखि उभिएरै आएको, उभिएरै गएको। कस्तो भयो होला अवस्था हेर्नु त। आज बिहान हिँडेपछि भोलिको बेलुका पुगिने त्यहाँ।
चितवनबाट दसैँ मनाएर अब यसो रमाइलो टिका सिका लगाएर आइयो। अब दसैँ अब कसरी मनाउने, अब त्यही त खसी ससी काटियो, टिका सिका लगाइयो, अब त्यही हो, रमाइलो भयो।
दसैँका बेला राजमार्गमा सवारी र यात्रुको चाप हुन्छ। त्यही चापको फाइदा उठाएर यातायात व्यवसायीले मनपरी भाडा असुल्ने गरेका छन्। ट्राफिक प्रहरीमा समेत व्यवसायीले बढी भाडा असुलेको र क्षमताभन्दा बढी यात्रु राखिएको लगायतका उजुरी आउने गरेका छन्।
सिट क्षमताभन्दा बढी यात्रु राखेर चलायो, मलाई चाहिँ सिट दिएन, मुढामा बसायो अथवा कोचाएर ल्यायो, बोनटमा बसायो भन्ने खालका गुनासाहरू आउँछन्। त्यसै गरी बढी भाडा लिएको, तोकिएको भाडा दरभन्दा बढी भाडा लिएको भन्ने गुनासोहरू, यही मुख्य गरी यही दुईटा गुनासोहरू आउने गरेको छ।
घट स्थापनादेखि नवमीसम्म करिब 13 लाखले राजधानी छोडेका थिए। अहिले उनीहरू राजधानी फर्किन सुरु भएको हो। दसैँ रमाइलोसँग मनाएकाहरूले फर्किँदा भने निकै शास्ति बेहोर्नु परेको गुनासो गरेका छन्। सडकको अवस्था सुधार्नुका साथै यातायात व्यवसायको मनपरी रोक्नका लागि सरकारले प्रभावकारी अनुगमन गर्न जरुरी देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमकुमार प्रसाईका साथ प्रकाश बम, काठमाडौँ।
दशैंको घटस्थापनादेखि 14 दिनको अवधिमा देशभर विभिन्न किसिमका 226 वटा अपराधका घटना घटेका छन्। प्रहरी प्रधान कार्यालयले 7वटै प्रदेशमा कर्तव्य ज्यानदेखि बहुविवाहसम्मका 226 वटा घटना भएको जनाएको छ। दशैंका बेला आपराधिक घटना नहोस् भनेर प्रहरीले विशेष सुरक्षा योजना लागू गरेको थियो, तर पनि फाटफुट्ट यस्ता घटना भएका छन्। यो अवधिमा कर्तव्य ज्यानका 8 ज्यान मार्ने उद्योगका साथसहित लागु औषधका 57वटा घटना भएका छन्। घटस्थापनाको दिनदेखि 14 दिनको अवधिमा सबैभन्दा बढी अनलाइन ब्याङ्किङ ठगीका घटना भएको प्रहरीको तथ्याङ्क छ।
चोरीका घटनाहरू र अहिले पछिल्लो अध्ययन गर्ने हो भने ब्याङ्किङ कसुरका घटनाहरू बढेको छ। डिजिटल्ली फ्रडहरू, डिजिटल्ली फ्रड गर्ने, जस्तो ई सेवाबाट फोन गरेर चाहिँ ओटिपी माग्ने, पैसा खाइदिने यावत कुराहरू डिजिटल प्लेटफर्मको प्रयोगबाट चाहिँ भएका छन्। अब यसको लागि हामी पनि त्यति सधैँ पूर्ण रूपमा दक्ष अथवा यी वेल इक्विप्ड नभइसकेको अवस्था पनि हुनसक्छ। यो पछिल्लो चरणमा यद्यपि हामीसँग साइबर ब्युरो काठमाडौँमा छ र जिल्ला जिल्लामा पनि हामी अब दक्ष म्यान पावरहरू चाहिँ तयार गरेर चाहिँ त्यो हिसाबका अनुसन्धानमा चाहिँ खटाउने पक्षमा त छौँ। तथापि अहिलेको पछिल्लो चरणमा यदि अपराधको सङ्ख्या हेर्ने हो भने सबभन्दा बढी चाहिँ डिजिटल प्लेटफर्मको युजबाट र ब्याङ्किङ कसुरको चाहिँ घटनाहरू चाहिँ बढी भएको छ।
दशैं अवधिमा बागमती प्रदेशमा सबैभन्दा कम अर्थात् 8वटा अपराधका घटना भएका छन् भने कोशी प्रदेशमा सबैभन्दा बढी 73 घटना भएका छन्। त्यसैगरी काठमाडौँ उपत्यकामा 15वटा घटना हुँदा मध्य प्रदेशमा 43, गण्डकीमा 28वटा अपराधका घटना भएका छन्। लुम्बिनीमा 25, कर्णालीमा 13 र सुदूरपश्चिम प्रदेशमा 21वटा घटना भएको प्रहरीको तथ्याङ्क छ। त्यसैगरी यो 14 दिनको अवधिमा देशभर 1001वटा सवारी दुर्घटना भएका छन्। त्यसमा 84 जनाले ज्यान गुमाएका छन्। दुर्घटनामा गम्भीर घाइतेको संख्या 325 रहेको छ। नेपालमा वर्षेनी 50,000 मानिसलाई सामान्यदेखि
नेपालमा वर्षेनी 50,000 मानिसलाई सामान्यदेखि जटिल किसिमका जलन हुने गरेको स्वास्थ्य मन्त्रालयको तथ्याङ्क छ। यति ठूलो संख्यामा मानिसहरू आगोको शिकार हुने गरे पनि नेपालमा जलनको उपचारका लागि अस्पतालहरूमा पर्याप्त उपचार सुविधा छैन। पूर्वाधार र जनशक्ति अभावका कारण जलन सम्बन्धी ठूला घटना भइहाले पनि नेपालका अस्पतालले धान्नै नसक्ने स्थिति देखिन्छ।
नेपालमा जाडो सुरु भएसँगै जलनका बिरामीहरू बढ्ने गरेका छन्। किर्तिपुर अस्पतालका अनुसार भदौमा 50 जना भर्ना भएकोमा असोजमा 70 जना भर्ना भए। यहाँ आउने बिरामी मध्ये 90% भन्दा बढी काठमाडौँ बाहिरबाट आउने गरेको अस्पतालले जनाएको छ। त्यसरी ल्याइँदा जलन सम्बन्धी प्राथमिक उपचार नपाउने गरेका कारण समस्या देखिने गरेको छ।
हाम्रो अस्पतालमा आउने बिरामीमध्ये 92% भन्दा बढी काठमाडौँ बाहिरबाट आउनुहुन्छ। त्यस कारणले गर्दा सुरुमा जुन 24 घन्टामा जुन उहाँहरूको प्राथमिक उपचार हुनुपर्ने त्यो हुन पाउँदैन। त्यो नभएपछि उहाँहरूको घाउ बिग्रिने मात्रै होइन, उहाँहरूको विभिन्न अङ्गहरूमा क्षति पुग्छ। पानी धेरै चाहिन्छ जलनको बिरामीलाई सुरुको 24 घन्टामा। त्यो नपाएको खण्डमा उहाँहरूको किडनीमा, उहाँहरूको मुटुमा, उहाँहरूको दिमागमा, उहाँहरूको आन्द्रामा त्यो धेरै जल वियोजनको असर धेरै नराम्रो पर्न जान्छ। त्यो बाहेक जलनको घाउ पनि गहिरो भएर जान्छ। त्यसरी चाहिँ जटिल हुन जान्छ उपचार।
अस्पतालमा आउने जलनका बिरामी मध्ये सबैभन्दा बढी आगोको लप्काले पोलेका हुन्छन्। यसबाहेक तातो तरल पदार्थ र विद्युतीय जलनका बिरामी पनि बढी आउने गरेका छन्। अन्यत्रका अस्पतालमा सामान्य उपचार हुने भए पनि विशिष्टकृत सेवाका लागि काठमाडौँ नै आउनुपर्ने बाध्यता छ। तर काठमाडौँकै वीर, त्रिवी शिक्षण लगायतका अस्पतालमै जलन उपचारका लागि छुट्टै आइसियु लगायत भौतिक पूर्वाधार छैन भने देशभर प्लास्टिक सर्जन 50 जनाको हाराहारीमा छन्। चिकित्सकहरूका अनुसार भोलिका दिनमा जलन सम्बन्धी दुर्घटना भइहाले पनि हाम्रा अस्पतालहरूले धान्दैनन्।
यदि नेपालमा कुनै पनि ठुलो ठाउँहरूमा भिडभाड भएको ठाउँमा कुनै एक्सप्लोजन भयो अथवा आगलागी भएर धेरै मानिसहरू घाइते भयो भने अहिलेको हाम्रो अस्पतालहरूले जलनको बिरामीहरूलाई सही तरिकाले सेवा पुर्याउन सक्दैनन्। त्यो सम्भव छैन, किनकि एक त मानव स्रोतै कमी छ, त्यससँग जानकारी हामीले तालिम दिएको पर्याप्त मात्रामा छैन र उपलब्ध सेवाहरू छैन, हामी तयारी अवस्थामा छैनौँ।
स्वास्थ्य मन्त्रालयलाई पनि यो समस्याका बारेमा जानकारी नभएको होइन, तर पनि काम शून्य प्राय देखिन्छ।
जलनका लागि हामीले सबै अस्पतालमा सामान्य अरू उपचार गरे जस्तै गरी त्यसै गरी प्रबन्ध गर्न सक्ने गरी विशेष उपचारहरू चाहिँ प्रबन्ध गर्न व्यवहारिक हिसाबले अलिकति गाह्रो हुन्छ। सामान्य उपचार त अहिले पनि सामान्य जलनका उपचारहरू सम्बन्धित उपचार सम्बन्धित घाइतेलाई एउटा अवस्थासम्म स्थिर राखेर भनौँ न रिफर गर्नुपर्ने ठाउँमा सम्बन्धित उपचार हुने ठाउँसम्म पठाउने व्यवस्था त अहिले पनि छ। त्यसलाई सुदृढीकरण गर्नुपर्ने र पठाएर उपचार हुने ठाउँ जुन हामीले भनौँ न रिफरल गर्ने सेन्टरहरू हुन्छन् ती सेन्टरहरूलाई सुदृढ गर्ने काम चाहिँ हामीले गर्नुपर्नेछ। स्वास्थ्य मन्त्रालय संवेदनशील भएर काम चाहिँ अगाडि बढाइरहेको अवस्था छ।
जलन भइहाले काठमाडौँ नै आउनुपर्ने बाध्यता अन्त्य गर्न र अस्पताल तथा जनशक्ति बढाउनेतर्फ ध्यान नदिने हो भने बिरामीहरू उपचार अभावमा मृत्युवरण गर्न बाध्य भइ नै रहन्छन्। यसबारेमा सरकारको ध्यान जानु जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ कृपाल गौतम, काठमाडौँ।
अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, नेपालमै जलनको उपचार सहज बनाउन के गर्नु पर्ला? ए पूर्वाधार निर्माण, बी जनशक्ति उत्पादन र सी सेवा विस्तार। जनमतको अन्तिम परिणाम आज बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा C type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। प्रधानमन्त्री पुष्पकमल दाहाल र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच संक्रमणकालीन न्याय सम्बन्धी विधेयक टुङ्गोमा पुर्याउने विषयमा छलफल भएको छ। प्रधानमन्त्री कार्यालय सिंहदरबारमा भएको भेटवार्तामा देशको पछिल्लो राजनीतिक अवस्थादेखि संक्रमणकालीन न्याय सम्बन्धी विधेयकका विषयमा छलफल भएको प्रधानमन्त्री दाहालको सचिवालयले जनाएको छ। संक्रमणकालीन न्याय सम्बन्धी विधेयकका मुख्य चारवटा विषयमा दलहरूबीच सहमति जुटेको छैन। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसको भोलिदेखि हुने भ्रमण पूर्व नै विधेयकमा सहमति जुटाउने प्रयासमा प्रधानमन्त्री दाहाल लागेका छन्। दुई नेताबीच राष्ट्रसङ्घका महासचिव गुटेरेसको भ्रमणका विषयमा समेत छलफल भएको छ। गुटेरेससँगको भेटवार्ताका क्रममा संक्रमणकालीन न्यायका विषयमा सबै दलको धारणा एउटै होस् भन्ने उद्देश्यका साथ प्रधानमन्त्रीले ओलीसँग छलफल गरेका हुन्। प्रधानमन्त्री दाहालको सचिवालयले देशको पछिल्लो राजनीतिक अवस्थाका बारेमा पनि दुई नेताबीच छलफल भएको जनाएको छ।
संयुक्त राष्ट्रसंघ युएनका महासचिव एन्टोनियो गुटेरेसले नेपालको 4 दिने भ्रमणका लागि काठमाडौँ आउँदैछन्। नेपाल सरकार र नेपाल स्थितिबीच संयुक्त राष्ट्रसंघीय स्थिति नियोगले उनको नेपाल भ्रमण एजेन्डा र कार्यतालिका टुङ्गो लगाएको हो। महासचिव गुटेरेसलाई प्रधानमन्त्री पुष्पकमल दाहालले सेप्टेम्बर 17मा संयुक्त राष्ट्रसंघको 78औं महासभामा भेटेरै नेपाल भ्रमणको निम्तो दिएका थिए। महासचिव गुटेरेस पोर्चुगलका पूर्व प्रधानमन्त्री हुन्। महासचिवका रूपमा उनको यो दोस्रो कार्यकाल हो। महासचिव गुटेरेस आइतबार राति 1 बजे त्रिभुवन विमानस्थलमा आइपुग्नेछन्। उनलाई विमानस्थलमा परराष्ट्र मन्त्री एनपी साउदले स्वागत गर्ने कार्यक्रम छ। उनले दिउँसो परराष्ट्र मन्त्री साउदसँग द्विपक्षीय भेटवार्ता गरेपछि प्रधानमन्त्री दाहाल र राष्ट्रपति रामचन्द्र पौडेलसँग छुट्टा छुट्टै भेटवार्ता गर्ने कार्यक्रम छ। लगतै नेपालका पूर्व प्रधानमन्त्रीहरूसँग सामूहिक भेटवार्ता गर्नेछन्। महासचिव गुटेरेस ललितपुरको पाटन दरबार स्क्वायरको अवलोकनमा पनि जानेछन् भने त्यहाँबाट फर्केपछि प्रधानमन्त्रीको आयोजना हुने रात्रिभोजमा सारिक हुनेछन्। कार्तिक 13 गते सोमबार महासचिव गुटेरेस जलवायु परिवर्तनको असरलाई बुझ्न सोलुखुम्बुको स्याङबोचेसम्म अवलोकन गर्न पुग्नेछन्। त्यसपछि उनी काठमाडौँ फर्केर ललितपुर स्थित युएन हाउसको कार्यक्रममा सहभागी हुनेछन्। त्यसपछि उनी पोखरा उड्ने र राति पोखरामै बस्ने कार्यक्रम छ। कार्तिक 14 गते मंगलबार महासचिव गुटेरेस पोखराबाट बिहान अन्नपूर्ण सर्किट अवलोकनपछि पोखरा फर्केर पुरानो विमानस्थलमा पत्रकार सम्मेलन गर्नेछन्। त्यसपछि गौतम बुद्ध जन्मस्थल लुम्बिनीतर्फ लाग्नेछन्। लुम्बिनीबाट काठमाडौँ फर्केर सोही दिन बेलुकी संघीय संसदको दुवै सदनलाई सम्बोधन गर्ने कार्यक्रम छ। त्यसपछि संसदकै परिसरमा पत्रकार सम्मेलन गर्नेछन्। कार्तिक 15 गते बुधबार महासचिव गुटेरेस नेपालको आफ्नो 4 दिने भ्रमण पूरा गरी फर्कने कार्यक्रम रहेको छ। समाचार अझै बाँकी छ। प्रतिनिधि सभामा विचाराधीन शिक्षा विधेयकको नामदेखि प्रस्तावनासम्मै संशोधन गर्न प्रस्ताव दर्ता भएका छन्। अस्थायी राहत बाल विकास शिक्षिका सहितका शिक्षकलाई 100% आन्तरिक प्रतिस्पर्धाबाट स्थायी गर्न सक्ने व्यवस्था गर्न सांसदहरूले सम्बोधन गरेका छन्। प्रतिनिधि सभाले 157वटा संशोधन प्रस्ताव सहितका दफाधार छलफलका लागि समितिमा पठाइसकेको छ। विधेयक संसदमा दर्ता भएसँगै शिक्षकहरूले आन्दोलन गरेपछि सरकारले संशोधन गर्ने गरी सम्झौता गरेको थियो। सरकारले गरेको सम्झौतालाई समेट्ने गरी संशोधन दर्ता भएका छन्, जसमा ट्रेड युनियन अधिकार, प्रधान अध्यापकको नियुक्तिदेखि काम कर्तव्य र अधिकारको विषय पनि संशोधनमा समेटिएको छ। केही सांसदले विद्यालयका शिक्षकलाई प्रदेश मातहतमा राख्ने प्रावधान सहितको संशोधन दर्ता गराएका छन्।
संवैधानिक अधिकारको रूपमा रहेको निशुल्क विद्यालय शिक्षाको कुरालाई व्यवस्थापन गर्ने कुरा, व्यवस्थापन समितिमा को को बस्ने भन्ने कुराहरू, साथसाथै अब मूलभूत रूपमा अब संक्षिप्तमा भन्नुपर्दा विद्यालय शिक्षाका सम्बन्धमा तीन तहका सरकार बिचको अन्तर सम्बन्धलाई व्यवस्थापन गर्ने कुराहरू चाहिँ मूलभूत रूपमा संशोधनमा समेटिएको देखिन्छ।
सरकारले पेश गरेको विधेयकमा विद्यालय शिक्षाको कक्षा 10 को अन्तिममा लिइने एसईई परीक्षा खारेज गर्ने गरी पेश भएपछि चौतर्फी विरोध भएको थियो। धेरैजसो सांसदले एसईई परीक्षा यथावत राख्नुपर्ने भन्दै संशोधन दर्ता गराएका थिए। यस्तै विद्यालय शिक्षाको राष्ट्रिय मानक, गुणस्तर तथा मापदण्ड निर्धारण गर्ने तथा विद्यालय शिक्षामा पहुँच, समता र गुणस्तर कायम गरी विद्यालयको स्थापना र सञ्चालन सम्बन्धी विषय समेट्नुपर्ने भन्दै सांसदहरूले संशोधन दर्ता गराएका छन्। शिक्षक महासंघले विद्यालय नै ठप्प पारी आन्दोलन गरेपछि सरकारले अस्थायी राहत साविक उच्च माविका शिक्षक र बाल विकास केन्द्रका शिक्षिकालाई 75% आन्तरिक प्रतिस्पर्धाका आधारमा स्थायी गर्ने सहमति गरेको थियो। यो सहमतिप्रति आपत्ति जनाउँदै राहत र बाल विकास केन्द्रका शिक्षकले आन्दोलन जारी राखेपछि सरकारले अस्थायी प्रकृतिका शिक्षकलाई आन्तरिक प्रतिस्पर्धाका आधारमा 100% स्थायी गर्ने सहमति गरेको थियो। 2028 सालको शिक्षा ऐन विस्थापन हुने गरी सरकारले 52 वर्षपछि नयाँ शिक्षा विधेयक ल्याएको हो। बाँकेका दुईवटा औद्योगिक क्षेत्र अतिक्रमणको चपेटामा परेका छन्। खजुरा स्थित पुरेनी औद्योगिक ग्राम र नौबस्ता औद्योगिक क्षेत्र राजनीतिक संरक्षणमा अतिक्रमित भएका हुन्। नौबस्ता र खजुरा दुवै औद्योगिक क्षेत्रको न संरक्षण हुन सकेको छ न त सञ्चालनमा नै आउन सकेका छन्। तर सञ्चालनका नाममा खर्च भने भइरहेको छ।
बाँके खजुरा गाउँपालिकाको वडा नम्बर 6 मा पर्ने यो क्षेत्रमा औद्योगिक ग्राम बनाउने योजना छ, तर यहाँ वर्षौंदेखि संरक्षण हुन नसक्दा यो क्षेत्र अतिक्रमणको चपेटामा पर्दै गएको छ। तर यसको सुरक्षा र योजना कार्यान्वयन गर्नेतर्फ सम्बन्धित सरकारवाला निकायले गम्भीरताका साथ चासो भने दिएका छैनन्। 2076 असोजमा यहाँ 21 बिघा जग्गामा औद्योगिक ग्राम बनाउने निर्णय भएको थियो। राजनीतिक आडमा निर्माण गरिएका 500 छाप्रा गत असार 28 गते सुरक्षाकर्मीले भत्काएका थिए, तर अतिक्रमण रोकिएको छैन। स्थानीयले भने अतिक्रमणबाट जोगाउँदै केन्द्र र स्थानीय सरकारले दिएका आश्वासन अनुरूप जति सक्दो चाँडो औद्योगिक क्षेत्र निर्माण गर्नुपर्ने माग गर्दै आएका छन्।
जो जनता में रोजगार पई है, काम पई है, अपन नौकरी मजदूरी पई है, सब कुछ काम पई है। और का वैसे जैसे जोते खाए वाले हैं तो 2-4 आदमी जोते हैं।
केही मानिसहरूले त्यहाँका विगतका जोताहरूलाई उचालेर ल्याएर केही झन्डा गाड्ने, हामीले कब्जा गर्यौँ भन्ने प्रोपोकान्डा गरेका छन्, तर त्यसको कुनै पनि असर छैन। हामीले त्यस औद्योगिक ग्राममा हामीले केही उद्योगहरू सञ्चालन गर्न चाहन्छौँ।
यस्तै अवस्था छ नेपालगञ्जदेखि 32 किलोमिटर उत्तरमा रहेको नौबस्ताको यो औद्योगिक क्षेत्रको पनि। परियोजनाको जग्गा अतिक्रमण मुक्त हुन सकेको छैन। 111वटा उद्योग सञ्चालन गर्ने गरी बैजनाथ गाउँपालिका नौबस्ताको 365 बिघा क्षेत्रमा 8 अर्ब 7 करोड रुपैयाँ लागतमा औद्योगिक क्षेत्र निर्माण गर्ने भनिएको थियो। तर जग्गाको सुरक्षा गर्ने र उद्योग सञ्चालनको वातावरण बनाउने काम हुन नसक्दा अतिक्रमण जारी छ। नौबस्ता औद्योगिक क्षेत्रको विस्तृत अध्ययन प्रतिवेदन स्वीकृत भए लगतै जग्गा प्राप्त गरेको औद्योगिक व्यवस्था लिमिटेडले यहाँ विदेशी लगानीकर्तालाई उद्योग स्थापना गर्न प्रस्ताव आह्वान गरेको थियो। तर लगानी जोखिममा पर्ने खतरा देखिएपछि लगानीकर्ताहरू पछि हटेका छन्।
फिल्ड लेभलमै जाँदाखेरि चाहिँ हाम्रो अवरोध गर्ने, हाम्रो काम गर्न दिँदैनौँ भन्ने, हाम्रो रिपोर्टिङ गर्न गएका, डाटा कलेक्सन गर्न गएका साथीहरूलाई पनि गर्न नदिने, त्यो हिसाबको अवरोध आएको हुनाले चाहिँ हामीले कामलाई चाहिँ अगाडि बढाउन नसकेका हौँ।
भूमि व्यवस्थापन मन्त्रालयसँग सहकार्य गरेर र गृह मन्त्रालयसँग पनि सहकार्य गरेर अगाडि बढ्ने भनेर अगाडि बढेका छौँ हामी। अनि त्यो सहकार्यबाट अगाडि हुनासाथै हामी अगाडि बढ्छौँ कन्स्ट्रक्सनमा।
सुदूरपश्चिम प्रदेशको कञ्चनपुर दैजी छेला स्थित औद्योगिक क्षेत्रको अवस्था पनि उस्तै छ। 300 बिघा क्षेत्रफल ओगटेको यो औद्योगिक क्षेत्र 2077 फागुनमा शिलान्यास गरिएको थियो। औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडले 9 अर्ब रुपैयाँ लागतमा 5 वर्षभित्र सबै पूर्वाधार बनाइसक्ने भनेको थियो। तर शिलान्यास गर्दा राखेका इँटा बाहेक यहाँ अरू कुनै भौतिक प्रगति भएको छैन। तर यी औद्योगिक क्षेत्रहरू सञ्चालनका नाममा राज्य कोषबाट वर्षेनी ठूलो रकम खर्च भइरहेको छ। कान्तिपुर समाचारका लागि सहकर्मी सविता जीसीका साथ जे पाण्डे, नेपालगञ्ज, बाँके।
अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ। स्थानीय तहमा उद्यमशीलता बढाउने उद्देश्यसहित औद्योगिक ग्राम बनाउने सरकारी पहल किन सुस्त भएको होला?
औद्योगिक ऐन कानुन बनाउने, औद्योगिक क्षेत्र बनाउने, सो सम्बन्धी नियम कानुनहरू बनाउने र कार्यान्वयन गर्ने तहमा चाहिँ एकदम व्यवस्था गरेको पाइन्छ।
काल्पनिक
नीतिहरू ल्याइरहेको कारणले चाहिँ धेरै अब युवाहरू पनि विदेशिनु परेको र यो औद्योगिक ग्राम चाहिँ सफल हुन नसकेको।
बिना योजना बिना अध्ययन यो औद्योगिक कार्यक्रम ल्यायो, त्यस कारणले यो सफल हुन सकेन।
सरकारबाटै गडबडी जस्तो लाग्छ मलाई चाहिँ।
सरकार आफ्नैमा व्यस्त छन्, कसरी सरकार बचाउने, कसरी चलाउने, जनताप्रति केही चाहनै छैन, उद्योगतिर त झन् के सोच पुर्याउँछन्।
भिजनरी नेतृत्व प्राप्त नभएको कारणले यिनी कापीमा लेखिने, नीति त कार्यक्रममा लेखिने मात्रै गर्छन् र यिनले कहिले पनि सफलता पाउन सक्दैनन्।
सरकार आफ्नै पार्टीमा व्यस्त छ, जनताको काममा के ध्यान दिन्छ?
सरकारले नीति नियम बनाए पनि मतलब त्यो स्पष्ट खालको प्रभावशील खालको छैन।
बजेट ल्याउँदा चाहिँ जनमुखी ल्यायो भने कार्यान्वयन हुँदा चाहिँ त्यो चाहिँ कतै पनि कार्यान्वयन नभए देखिने भए हुँदा।
वृद्ध भत्ता खाने बेलामा कुर्सीमा राखिएको छ, के विकास गर्छ त्यसले?
दक्ष जनशक्ति स्वदेशमै रोक्ने र स्वदेशमै उद्यमशीलता विकास गरी देशलाई समृद्ध बनाउनका लागि नेताहरूले ध्यान दिनुपर्ने थियो।
उद्योगलाई व्यवस्थापन, बजारीकरण देखि लिएर यिनी सबै कुराहरूको पनि समस्या, यो कारणले पनि अहिलेसम्म खास यो औद्योगिक ग्राम अथवा यो उद्योगहरू सञ्चालन हुन सकिराखेको देखिँदैन।
स्थानीय सरकारले चासो दिन नसक्दा नै
सरकारले आश्वासनको मात्रै एउटा चाहिँ खेती गर्ने भएको कारणले चाहिँ नभएको,
नागरिक पनि सचेत नभएको कारण
अहिलेको राजनीतिले नै गर्दाखेरि
राज्यले अख्तियार गर्ने कथनी र करनीको नमुना हो।
स्थानीय तहको त्यो ग्राउन्ड रियालिटी नबुझेर माथि बसेर सङ्घीय सरकारले चाहिँ एउटा हचुवा तालमा बनाएको योजना कुनै पनि हालतमा लागू गर्न खोजे पनि त्यो लागू हुन सक्दैन।
गाउँघरमा होस् वा सहर बजारमा घर पालुवा वा छाडा कुकुर दुवैको संख्या बढ्दो छ। त्यही अनुपातमा कुकुरले मानिसलाई टोक्ने क्रम पनि बढिरहेको छ। छाडा कुकुरको संख्या घटाउन रूपन्देहीमा कुकुरको बन्ध्याकरण अभियान सुरु गरिएको छ।
कसैले केही प्रतिक्रिया जनाउन खोजे अथवा आफूलाई तनावपूर्ण स्थितिमा फेला पारेमा आफ्नो वा आफ्नो क्षेत्रको रक्षा गर्न मात्र कुकुरले टोक्छ। कुकुरको टोकाइबाट बच्न हामी आफैले कुकुरलाई असहज हुने कुनै कार्य गर्नु हुँदैन, तर अज्ञानताका कारण दैनिक कुकुरले टोक्नेको संख्या बढ्दो छ। दैनिक कुकुरको टोकाइ बढ्न थालेपछि रूपन्देहीमा अभियान नै सञ्चालन गरेर सामुदायिक कुकुर बन्ध्याकरण गर्न थालिएको हो।
एक हप्ते कार्यक्रम हामीले सिद्धार्थनगर नगरपालिकाले गरेका छौँ भने अब यो दसैँ पछि लगत्तै हामी तिलोत्तमा हुँदै अन्य पालिकाहरूसित चाहिँ हाम्रो सम्मेलन भइसकेको छ। अनि हामी लगातार चाहिँ तपाईँको चाहिँ यसलाई अभियानको रूपमा चाहिँ सबै पालिकासित सम्मेलन गरेर कार्यक्रम अगाडि बढाउँदैछौँ।
पशु चिकित्सक सहित 12 जना तालिम प्राप्त दक्ष प्राविधिकको टोलीले बन्ध्याकरण कार्यक्रम सञ्चालन गरिरहेका छन्। बिहान प्राविधिकहरू छाडा कुकुर खोज्न बजार तथा बस्ती क्षेत्रमा निस्किन्छन्। जाल लगाएर समातेका कुकुरलाई सवारी साधनमा जम्मा गरी शिविरमा ल्याइन्छ। स्वास्थ्यका सबै मापदण्ड पालना गरेर चिकित्सकहरूले बन्ध्याकरण गरिरहेका छन्।
एउटा डग बापत एउटा इन्स्ट्रुमेन्ट हैन, एउटा ग्लोभ्स, एउटा स्क्याल्पेल ब्लेड युज गरेर चाहिँ यहाँ चाहिँ अब हामीले फिमेल डगको चाहिँ यसलाई प्रोसिजरलाई चाहिँ ओभेरियो हिस्टेरेक्टोमी भन्छ। युट्रस र ओभरी नै निकालिन्छ र भालेको चाहिँ टेस्टिजहरू निकालेर चाहिँ बन्ध्याकरण हामी यहाँ गर्छौँ।
शिविरमा कुकुरको बन्ध्याकरण, बाह्य परजीवी विरुद्धको औषधि र रेबिज विरुद्धको खोप लगाइन्छ। छाडा कुकुरको सङ्ख्या बढेर विकराल समस्या उत्पन्न भइरहेका बेला शिविर आयोजना गरेर समाधान खोजिएपछि स्थानीय खुसी छन्। घरपालुवा कुकुर ल्याएर सेवा लिने पनि बढिरहेका छन्।
आफ्नो घरको पनि ल्याएको भएर कसरी हुँदो रहेछ, धेरैजनाले चाहिँ अब नपठाउनु पर्ने, रिस्क हुन्छ, डर हुन्छ भनेर भन्नुहुन्छ नि त। अनि फेरि अब अर्काको कुरा सुनेर त भएन, आफ्नो आँखाले पनि हेर्छु, तर त्यस्तो चाहिँ केही नहुँदो रहेछ। राम्रो, एकदम राम्रो।
गर्भनिरोध गरेका तथा रेबिज विरुद्धको खोप लगाएका कुकुरलाई चिन्न एक पाखाको कान काटिएको छ। तर नेपालमा कुकुरको बन्ध्याकरण कार्यक्रम त्यति प्रभावकारी हुन सकेको छैन। रेबिज रोग उन्मूलनका लागि सबै ठाउँमा बन्ध्याकरण कार्यक्रम आवश्यक छ। कान्तिपुर समाचारका लागि भुवन पाण्डे, भैरहवा, रूपन्देही।
आर्थिक र अन्तर्राष्ट्रिय समाचार अझै बाँकी नै छन्। गत वर्षको तुलनामा कारोबार बढेसँगै सेयर बजारबाट सरकारलाई प्राप्त हुने राजस्व वृद्धि भएको छ। चालु आर्थिक वर्षका 3 महिनामा सरकारले सेयर बजारबाट 1 अर्ब 5 करोड रुपियाँ राजस्व प्राप्त गरेको छ। गत वर्षको तुलनामा असोजसम्म कारोबार बढेको देखिन्छ। गत वर्ष असोजसम्म 21 लाख कारोबार भएकोमा यो वर्षको सोही अवधिमा 32 लाख पटक कारोबार भएको छ। साथै गत वर्ष 1 खर्ब 6 अर्ब रुपियाँको कारोबार भएकोमा यो वर्षको सोही अवधिमा 1 खर्ब 13 अर्ब बराबरको कारोबार भएको छ। कारोबारमा भएको वृद्धिसँगै राज्यलाई प्राप्त हुने राजस्व गत वर्षको असोजसम्मको तुलनामा 32 करोड बढी प्राप्त भएको छ। गत वर्ष 63 करोड पुँजीगत लाभकर र 10 करोड आयकर गरी 73 करोड आम्दानी भएकोमा यो वर्ष पुँजीगत लाभकर र आयकर गरी 1 अर्ब 5 करोड राज्यलाई प्राप्त भएको हो।
यो वर्षभरिमा भएका आइपिओहरूले पनि ठुलो योगदान गरेका छन्। कम्पनीहरू आएपछि तिनीहरूको केही न केही कारोबार थपिहाल्छ, मानिसहरूले किनबेच गरि नै हाल्छन्। त्यो गर्दाखेरि चाहिँ कारोबार बढ्न जाने हो। डेफिनेटली नयाँ आउने बित्तिकै त्यसले कुनै न कुनै आफ्नो स्पेस त बनाउँछ नि त, त्यो कारणले गर्दाखेरि कारोबार बढ्न जाने हो।
गत वर्ष असोजमा दशैं भएको र त्यो बेलामा धेरै कारोबार हुन नपाएकाले पनि यसपटक कारोबार र राजस्व बढेको देखिएको हो। गत वर्ष नेप्से 1845 अङ्कको आसपासमा रहेकोमा अहिले 1903 अङ्क कायम भएको छ। नेप्से केही बढेसँगै लगानीकर्ताको सम्पत्ति पनि गत वर्षको तुलनामा बढेको देखिन्छ। गत वर्ष 26 खर्ब 54 अर्ब रहेको लगानीकर्ताको सम्पत्ति अहिले 29 खर्ब 21 अर्ब पुगेको छ। दशैंका लागि लक्षित गरेर पालेका ब्रोइलर कुखुरा नबिकेपछि व्यवसायीले मूल्य घटाउने तयारी गरेका छन्। खुद्रा बजारमा 400 रुपियाँमा बिक्री भइरहेको कुखुराको मासुको मूल्य कति घटाउने भन्ने विषयमा छलफल भइरहेको पोल्ट्री व्यवसायी महासंघले जानकारी दिएको छ। किसानले अहिले जिउँदो कुखुरा प्रति किलो 200 रुपियाँमा व्यवसायीलाई बिक्री गर्दै आएका छन्। खुद्रा बजारमा भने ब्रोइलर कुखुराको मासु प्रति किलो 400 रुपियाँमा बिक्री भइरहेको छ। अघिल्लो वर्षको दशैंमा देशभर दैनिक 12 लाख किलो कुखुराको मासु खपत भए पनि यो वर्ष दैनिक 7 लाख किलो पनि खपत हुन सकेको छैन। बैंकको ब्याज, कुखुराको दाना र श्रमिकको ज्याला बढेर उत्पादन लागत बढे पनि मासु खपत कम हुँदा व्यवसाय विस्थापित हुन थालेको महासंघले जनाएको छ।
अस्थिर भइरहनु बजार, त्यो कारणले गर्दा र अहिले फेरि अब दानाको मूल्य वृद्धि भएको छ, कच्चा मालहरूको भाउ बढिरहेको छ, अब बैङ्कको ब्याज एकदम बढिरहेको छ। किसानहरूले पुरानो बैङ्कको ऋण तिर्न सक्नु भएको छैन। त्यसले गर्दाखेरि कतिपय किसानहरूको चाहिँ जग्गा लिलामी गर्नुभएको छ, कतिले बिक्री पनि गरेका छन्। यस्तै कारणले गर्दाखेरि किसानहरू पलायन भएको।
व्यवसायीले साना तथा मझौला व्यवसायीलाई टिकाउन आयातित कच्चा पदार्थको भन्सार महसुल घटाउन, फ्रोजन चिकनको आयात रोक्न, सीमावर्ती क्षेत्रमा भइरहेको तस्करी रोक्न माग गरेका छन्।
समग्रमा पोल्ट्री व्यवसाय धाराशायी नै छ अहिलेको अवस्थामा, किनभने राज्यको मुख्यतः राज्यको पोलिसीमा डिपेन्ड गर्छ। राज्यको पोलिसी सही नभएको कारणले सीमाहरू, भ्याक्सिनेसनका कुराहरू, यी सबै कुराहरूले समस्या समस्या छ र उत्पादित सामानको चाहिँ मूल्य नहुने र सस्तोमा बेच्न पर्ने, यी सबै कुराले गर्दाखेरि किसानहरू धाराशायी भएको अवस्था छ।
सरकारको गलत नीतिकै कारण अहिलेसम्म आधा जसो ह्याचरी उद्योग बन्द भएको व्यवसायीको भनाइ छ। अहिले 150 मात्र ह्याचरी उद्योग सञ्चालनमा छन्। हप्तामा 45 लाख चल्ला उत्पादन हुने गरेको अहिले 24 लाख मात्र भइरहेको छ। कुखुरा पालन व्यवसायमा करिब 18 लाख किसान संलग्न छन्।
अब अन्तर्राष्ट्रिय समाचार। स्थलगत आक्रमण तीव्र पार्ने क्रममा इजरायली सेनाले हिजो रातिबाट गाजामा थप बम वर्षा गर्न सुरु गरेको छ। अमेरिका र अरब मुलुकहरूले निर्दोष नागरिकको हताहती र बन्दी बनाइएका इजरायली र विदेशी नागरिकलाई मध्यनजर गरी स्थलगत आक्रमण तत्काल बन्द गर्न इजरायललाई आग्रह गर्दै आएको छ। हमास लडाकुले भने इजरायलको आक्रमणको सामना गर्न र विफल पार्न आफूहरू पूर्ण रूपमा तयार रहेको बताएको छ। यसैबीच गए राति नै संयुक्त राष्ट्र संघले युद्धविरामको लागि गैर बाध्यकारी संकल्प पारित गरेको हो। यस संकल्पको प्यालेस्टिनी अधिकारीले स्वागत गरेका छन् भने इजरायलले अस्वीकार गरेको छ। 120 राष्ट्रले उक्त संकल्पको समर्थनमा मत दिएका थिए भने अमेरिका र इजरायल लगायतका 14 राष्ट्रले त्यसको विरुद्धमा मतदान गरे। 45 राष्ट्रले भने मतदान नदिने निर्णय लिएका थिए। यसैबीच प्रत्यक्षदर्शीका अनुसार इजरायलले गाजा स्थित अल सिफा अस्पतालमा पनि आक्रमण गरेको छ। अल सिफा अस्पताललाई हमासले आफ्नो सैन्य आधार बनाएको इजरायलको दावी छ, जसलाई हमासले अस्वीकार गरेको।
छ। जारी युद्धका कारण 7326 जना भन्दा बढी प्यालेस्टिनीको मृत्यु भएको छ, जसमध्ये झण्डै 40% बालबालिका छन्। यस्तै इजरायल र हमास बीचको युद्धमा 1992 यता सबैभन्दा धेरै पत्रकार मारिएका छन्। पत्रकार संरक्षण समितिका अनुसार 7 अक्टोबर यता 29 जना पत्रकारको मृत्यु भएको छ, जसमध्ये 24 प्यालेस्टिनी, 4 इजरायली र 1 लेबननका छन्। समितिले गाजाका धेरै स्थानमा सञ्चार विच्छेद भएको पनि बताएको छ। राष्ट्रसंघले पनि आफ्ना कर्मचारीसँग गैराती यता सम्पर्क हुन नसकेको बताएको छ। प्यालेस्टिनी शरणार्थीहरूको लागि संयुक्त राष्ट्र राहत कार्य एजेन्सी उनरवाका अनुसार जारी युद्धमा संयुक्त राष्ट्रसंघका 53 कर्मचारीले ज्यान गुमाएका छन्। राष्ट्रसंघका अनुसार यस युद्धका कारण 6,40,000 आन्तरिक रूपमा विस्थापित पनि भएका छन्।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।